नमस्ते, दुदुलोप्पा फ्याफुल्ला, सेवारो जोरले सेवा है सम्पूर्ण साथीहरूलाई। हामी म्याक्रो इकोनोमिक्स बिबिएस सेकेन्ड इयरमा छौँ र च्याप्टर नम्बर 5 आइएसएलएम मोडेल चर्चा गरिरहेछौँ। आइएसएलएम मोडेलमा 2 दिन हामीले थ्योरी हेऱ्यौँ है, 2 दिनमा सकेका थियौँ है थ्योरी। अनि हिजो न्युमेरिकल तेस्रो पार्ट, आज अन्तिम पार्ट चौथो पार्ट। आज पनि न्युमेरिकल नै हेर्छौँ किनभने यो च्याप्टरबाट न्युमेरिकल पनि सम्भावना छ है त। ल मजाले ध्यान दिने। अब च्याप्टर 4 र च्याप्टर 5बाट, च्याप्टर 2 च्याप्टर 4 र च्याप्टर 5बाट न्युमेरिकलको सम्भावना। 2 भएको क्वेसन डाङडुङै गर्दै आएको छु, 4 को पनि मैले भएको क्वेसन गरिदिएकै छु, अनि 5 को पनि आज गर्दै भने म डाङडुङै सकिदिन्छु। यति गरे पछाडि पुगि नै हाल्छ, टेन्सन गर्नु पर्दैन। ल हिजो मैले यसको लङ क्वेसन 15 नम्बरको टाइममा आएको क्वेसन चाहिँ 2080 को पार्सियल गरिदिएको छु है। जहिले पनि तपाईँले क्लास छुट्याएको साथीहरूले रेकर्डेड भिडियो हेर्दाखेरि पनि जहिले पनि पार्ट 1 डे 1बाट हेर्ने गर्नुपर्छ ल हेर्दाखेरि है त। ओके, कन्सेप्ट बुझेर जानिसकेकोले केही केही क्वेसन नआएकोले मात्रै चाहेको हेरेन, तबदेखि सुरुदेखि हेर्ने गर्नुपर्छ। आज चाहिँ तपाईँको क्वेसन अन्तर्गत तपाईँकै भनाइअनुसार डिस्क्रिप्टिभ एन्सर क्वेसन 10 नम्बरको कोटाको क्वेसन रहेछ, 2080 को सरी 2078मा आएको क्वेसन रहेछ हो। त्यो हुँदाखेरि ल सपोज इन एन इकोनोमी, एउटा इकोनोमीमा the following data is given, data यसरी दियो अरे। सी भनेको consumption function C 200 plus B Y minus T दियो अरे। हिजो चाहिँ कसरी दिन्थ्यो थाहा छ? 200 प्लस 0.75 अनि वाइ माइनस टी दिन्थ्यो क्या। त्यो 0.75 चाहिँ हाम्रो marginal propensity to consume MPC हो, त्यो चाहिँ हामीलाई बी भनेर दिएको छ यहाँ, र बीको भ्यालु यहाँ 0.7 दिएकै छ, केही फरक होइन हुन चाहिँ। ल यति भइहाल्यो। अनि टी इक्वल्स टु चाहिँ 500 प्लस स्मल टिवाई, ठिक छ। त्यस पछाडि स्मल टी भनेको चाहिँ ट्याक्स रेट हो है, फेरि ख्याल गर्नुहोस्। क्यापिटल टी भनेको ट्याक्सको इक्वेसन हो, स्मल टी भनेको चाहिँ ट्याक्सको रेट हो। ल ठिक छ, नयाँ खाले क्वेसन, जसले क्वेसन सम्झाउनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद। ओके, अनि जी भनेको गभर्मेन्ट एक्सपेन्डिचर 500 छ अरे, यक्स भनेको एक्सपोर्ट हो 100 छ अरे, एम भनेको इम्पोर्ट भनेको 500 प्लस 0.1 वाई छ। ओके ल, अनि the marginal propensity to consume MPC अथवा बी इक्वल्स टु 0.7 छ, एन्ड इन्कम के छ, income tax ratio small T equals to 0.20 छ। Find the equilibrium level of income, equilibrium level of income निकाल्नु पर्ने छ हामीले। त्यस पछाडि हामीले what will be the effect on equilibrium income, equilibrium इन्कममा के असर पर्छ when government expenditure increase by 50 billion and the tax rate decrease by 5% र ट्याक्स रेट 5% घटाउँदाखेरि है, ट्याक्स रेट 5%ले घटाउँदा र गभर्मेन्ट एक्सपेन्डिचर चाहिँ इन्क्रिज बाई 50 बिलियन, गभर्मेन्ट एक्सपेन्डिचर 50 बिलियनले बढाइयो र ट्याक्स रेट चाहिँ 5%ले घटाइयो भने फेरि नेसनल इन्कममा चाहिँ के असर पर्छ भन्न भनेको छ। हुन त यो क्वेसन त अघिल्लो च्याप्टर 4 को जस्तो लाग्छ मलाई, यो 4 हो हुन चाहिँ। यहाँ 5 को एलएमवाला आइएसएलएममा एक्स्ट्रा थप कुराहरू केही पनि छैन यहाँ, यो च्याप्टर 4 कै क्वेसन हो। ल ठिक छ, यही क्वेसन हेरौँ 2078मा, सबैले ध्यान दिनुहोस्। आधा संसार। र हिजोको के पनि हो भने नि, हिजोको चाहिँ हामीले IS function LM function निकाल्नु पर्ने हो, बुझ्नु भएन? त्यो दुइटै निकाल्नु पर्ने हो, IS equation अथवा एलएम इक्वेसन दुइटै निकालेर चाहिँ हामीले नेसनल इन्कम र इन्ट्रेस्ट रेट निकाल्नु पर्ने हो। यो चाहिँ IS function पनि बनाउनु परेन, एलएम फङ्सन पनि बनाउनु परेन, इन्ट्रेस्ट रेट पनि निकाल्नु परेन, जस्ट हामीलाई C plus I plus G, G खै त government expenditure, G plus X minus M गरेर हामीले नेसनल इन्कम निकाल्ने हो। Y equals to C plus I plus G plus X minus M गरेर नेसनल इन्कम निकाल्ने, त्यति हो है त। अब यहाँ छ त फेरि marginal propensity to consume B equals to 0.7। हजुर हो, मार्जिनल प्रोपेन्सिटी टु बी भनेको 0.7 अनि tax rate I equals to 0.20, tax rate I equals to, एउटा कुरा भन्छु, ट्याक्सको इक्वेसन चाहिँ क्यापिटल टी, ट्याक्स फङ्सन भनेको ट्याक्सको सरी ल ओके, ल ल भइगयो। अनि अब हामीलाई के निकाल्नु भनौँ, find the equilibrium level of income. Equilibrium level of income एक नम्बरमा इक्विलिब्रियम लेभल अफ इन्कम, यसलाई नेसनल इन्कम why निकाल्ने हो। We know, तपाईँलाई थाहा छ why equals to formula, यदि तपाईँलाई सी र आई दिएको छ भने सी प्लस I मात्रै पनि हुन्छ, सी आई र जी दिएको छ भने C plus I plus G मात्रै पनि हुन्छ, फेरि एक्स र एम पनि दिएको छ भने प्लस एक्स माइनस एम पनि हुन्छ क्या। बुझ्नुभयो नि, फोर सेक्टर इकोनोमी हो यो चाहिँ। सी प्लस I मात्रै दियो भने टु सेक्टर इकोनोमीको इन्फर्मेसन रहेछ भन्ने बुझ्नुहोस्, C plus I plus G दियो भने थ्री सेक्टर इकोनोमीको इन्फर्मेसन रहेछ भन्ने बुझ्नुहोस्, C plus I plus G अनि एक्स माइनस एम दियो भने फोर सेक्टरको रहेछ भन्ने बुझ्नुहोस्। हुन्छ। कति चाहिँ ज्ञानी हो त, के खाएर यस्तो ज्ञानी हुनुहुन्छ हौ, खुर्सानी भुटेर। ल अब सीमा जाउँ ल, हेर्नुहोस् है, 200 plus B Y minus T, सीको ठाउँमा के लाउने, 200 plus B Y minus T लाउने, प्लस बिसको। अब आई भनेको इन्भेस्टमेन्ट त 100 छ है, 100 थियो जस्तो लाग्यो, 100 छ। आई भनेको 100 प्लस जी भनेको 500, अनि एक्स भनेको 100 हो। यसलाई चाहिँ ठुलो ब्राकेटमा राखौँ न, यसलाई ठुलो ब्राकेटमा राखौँ, 100 माइनस, अब फेरि एम भनेको कति छ, एम भनेको 50 प्लस 0.1 वाई, फेरि चाहिँ ब्राकेटभित्र 50 प्लस 0.1 वाई, यो एम हो। ल यति राख्न त जान्नु हुन्छ नि प्यारो मान्छे। ल अब why equals to or भन्दै जाने, 200 प्लस बी भनेको 0.7, 200 प्लस बी, यसो गरौँ न डाइरेक्ट बीको ठाउँमा भइहाल्यो, यो बीले मल्टिप्लाई गर्ने हो 0.7 वाई, यो बीले दुईटालाई मल्टिप्लाई गरिहाल्नु न, किन त्यति लामो बनाउने होइन। बीले वाई र टीलाई मल्टिप्लाई गर्ने भने थाहा छ नि, बीले वाईलाई मल्टिप्लाई गर्दाखेरि बीको भ्यालु तपाईँको 0.7 छ, त्यही भएर 0.7 वाई गरेँ बीले वाईलाई मल्टिप्लाई गर्दाखेरि, अनि माइनस, अनि फेरि बी भनेको 0.7 अनि टीको भ्यालु हाल्ने, टी भनेको कति छ, टी भनेको T T T T T T T 500 plus TY, 500 plus टीको भ्यालु पनि 0.2 हालिदिइहालौँ, के गरौँ, 0.20 वाई गरेँ। ल बुझ्नुभयो नि, यो बीको भ्यालु भनेको 0.7 छ, 0.7ले वाईलाई मल्टिप्लाई गर्दाखेरि 0.7 वाई आयो, अनि यो प्लस माइनस माइनस बीले टीलाई मल्टिप्लाई गरेको, टीको ठाउँमा यति छ, त्यही भएर बीले टीलाई मल्टिप्लाई गर्दाखेरि बी भनेको 0.7 इन्टु टीको ठाउँमा यति छ, ठिक छ नि। 500 र 100 जोडिदिइहाल्यौँ, 600 बनाइदिइहालौँ, अनि यतापट्टि खोलिदिउँ त 600 प्लस खोलिदिउँ त 100, अनि माइनसले खोलिदिउँ त यो बिचमा प्लस 50 छ, प्लस माइनस माइनस 50 भयो, अनि यहाँ पनि माइनस भयो 0.1 वाई। ल 1 नै हो नि, 0.1 वाई नै हो नि, माथि हेर्नुहोस् है इनपुट, ओके हो। यहाँसम्म कसैलाई समस्या भयो भनिहाल्नु है, जस्ट इक्वेसन जाने पछाडि त 7-8 क्लासको विद्यार्थीले पनि जान्नुहुन्छ, झन् तपाईँ त के महात्मा हो, महात्मा, देशका भविष्यका कर्णधार। ल ओके, त्यसो भने गरिदिउँ न त, के भयो यो 600 र यो 200 जोडेर एकैचोटि 800 बनाइदिउँ त, लेख्थ्यौँ त, किन धेरै टुक्राइरहने, 800 गरिदिउँ, प्लस 0.7 वाई माइनस 5 7 35, 350 हो, गर्नु है, minus plus minus 0.7 into 0.2 गर्नु त, 0.7 इन्टु 0.2 कति, 0.14 वाई हो, प्लस अब यो 600 त उहाँ जोडिएर गइसक्यो, 100 माइनस 50 गर्दाखेरि 50 आउँछ, माइनस 0.1 वाई। ल यति आएको बुझ्नुभयो नि। यो वाई छँदैछ, वाईमा 0.7 वाईलाई अगाडि लगेँ मैले, माइनस 0.7 वाई लगेँ। यो 0.14लाई पनि अगाडि लगेँ मैले, प्लस बनाएर 0.14 वाई। यो 0.1 वाईलाई पनि अगाडि लगेँ मैले, यसलाई प्लस माइनस प्लस बनाएर लगेँ, 0.1 वाई इक्वल्स टु पछाडि भनेको 800 माइनस 350 प्लस 50 हो कि होइन? यो वाई मात्रै भनेको 1 हो, एकमा माइनस गर्नुहोस्, 1 माइनस 0.7 गर्नुहोस्, फेरि प्लस गर्नुहोस् 0.14 गर्नु, फेरि प्लस गर्नु 0.1 गर्नु, गर्दाखेरि 0.5 हो, 0.54 वाई इक्वल्स टु 800मा 4, यो 850मा 350 गर्दाखेरि 500 हो, होइन होला, हो। त्यसकारण y equals to 500 divide by 0.54, 925.93। त्यसकारण के भन्ने, क्वेसनले सोधेको इक्विलिब्रियम लेभल अफ इन्कम होइन, equilibrium level of income, income भने पनि आउटपुट भने पनि एउटै हो है। देयरफोर 925.9259 बिलियन। कृपया गरेर प्यारो मान्छेहरू, आफ्नो मान्छेहरू, घरको मान्छेहरू, आफन्त मान्छेहरू, केही समस्या छ त? के म अगाडि बढ्न सक्छु कृपया? ल तपाईँहरूको अनुमति मागेर अगाडि बढेँ। त्यसो भने तपाईँहरूको अनुमतिले अगाडि बढ्दै गर्दाखेरि अब दुईमा छ, what will be the effect on the equilibrium income when government expenditure increase by 50 billion? Government expenditure चाहिँ 50 बिलियनले बढ्यो अरे र tax rate decrease by 5%, 5%ले tax चाहिँ घट्यो अरे। सुरुको ट्याक्स भनेको 0.20 चाहिँ 20% थियो, अब 20मा 5% घट्यो भने चाहिँ 15% हुने भयो ट्याक्स चाहिँ। ल दुईमा if government expenditure decrease भएको छ है, ए सरी इन्क्रिज चाहिँ हो, कतिले? 50 बिलियन। त्यसो भने तपाईँलाई जी इक्वल्स टु कति हुन्छ? अब पहिलाको जी कति थियो? 500 थियो, 500मा 50 बढो हो, 550 ट्याक्स रेट डिक्रिज बाई 5%। T भनेको पहिलाको 0.20 भनेको 20% थियो, माइनस 5% गर्दाखेरि तपाईँको 15% अर 0.15 15% भनेको। कृपया गरेर यति बुझ्न सक्नुहुन्छ प्यारा मान्छे। ल त्यसो भने अब जाउँ, उसले के भन्यो, यदि गभर्मेन्ट एक्सपेन्डिचर जी 50 बिलियनले बढ्यो र ट्याक्स चाहिँ 5%ले घट्यो भने फेरि new equilibrium of national income हो, new equilibrium of national income Y equals to what भनेको छ हो। अब we know कि you know? We know, we कनो हो के यो नो, we कनो। हामीलाई के गर्नु छ ल भन्नुहोस् त? National income Y equals to C plus I plus G plus X minus N.
सीको भनिबक्सस् त महाराज महारानीहरूले 200 plus 0.7 Y minus T गर्छु म सिधै। 200 plus B Y minus T छ, बी भनेको त 0.7 दिएकै छ नि होइन, वाइ माइनस टी। I भनेको टीको पनि हाल्दा भइहाल्छ, फेरि सबैले नबुझ्न सक्छन्, यति चाहिँ नर्मल्ली बुझ्न सकिन्थ्यो भनेर है त। आई भनेको 100 बिलियन हो, अनि जी गभर्मेन्ट भनेको चाहिँ नयाँ लाउनु पर्यो, यस्तो सुरुको 500 होइन, अघि त्यो 50 इन्क्रिज थपेर भएको 550 लाउनु पर्यो, कृपया गरेर हुन्छ। यतिको चाहिँ मान्छे चाहियो क्या मलाई। ल अब जी प्लस जी भनेको गभर्मेन्ट भइहाल्यो, plus X minus M, X भनेको एक्सपोर्ट त चेन्ज भएको छैन नि, ए एक्सपोर्ट इम्पोर्ट केही पनि भएको छैन नि यार। एक्स भनेको कति छ अरे एक्सपोर्ट चाहिँ 100 हो, माइनस एम भनेको चाहिँ 50 माइनस 0.1 वाई हो, 50 प्लस 0.1 वाई चाहिँ हो। ल ए अब तपाईँहरूले कसम जानिसक्नुभयो क्या, तपाईँहरूलाई केही समस्या छैन। अब यहाँ निकाल्न केही गाह्रो छ त प्यारा मान्छे, छैन नि त होइन। ल 200 प्लस 0.7ले वाइ माइनस टीलाई मल्टिप्लाई गर्ने, 0.7 वाई यो plus minus minus 0.7 into टीलाई मल्टिप्लाई गर्दाखेरि टीको ठाउँमा चाहिँ भ्यालु हाल्ने, टीको ठाउँमा कति छ 500 प्लस स्मल टिवाई टिवाई, अनि टीको पनि भ्यालु हालिदिइहालौँ न, किन समस्या हो र टी। अनि अब यिनी त ट्याक्स त चेन्ज भएर यति भएको छ त नि हौ। राम राम के सार हौ तपाईँहरू पनि। ल बुझ्नुभयो नि, टिवाई भनेको टीको ठाउँमा यो ट्याक्स रेट हालेको नयाँ ट्याक्स रेट। ल प्लस 500 र 100 र 550 डाइरेक्ट जोडिदिउँ, 100 माइनस माइनसले खोलिदिउँ यो 50 माइनस 0.1 0.1 वाई। ट्याक्स त अरू ठाउँमा पनि आयो जस्तो लाग्छ, एक ठाउँ मात्रै हो स्मल ट्याक्स, यहाँ मात्रै हो, अरू ठाउँ कहीँ पनि छैन। ल why equals to है, why equals to है, अर हुँदै जाने अर हुँदै जाने, why equals to गरिदिउँ न त यो डाइरेक्ट यसमा गरौँ, 200 प्लस 0.7 वाई माइनस 500 इन्टु 0.7 गर्दाखेरि 350 माइनस, यो यसले मल्टिप्लाई गर्दाखेरि माइनस प्लस माइनस हुन्छ, 0.7 इन्टु 0.15 0.105 प्लस 650 प्लस 100 माइनस 50 50 माइनस 0.1 वाई। अब अर वाइ माइनस लानु, अब योलाई 0.7 वाइलाई अगाडि लानुहोस्, माइनस 0.7 वाई बनाएर यसलाई अगाडि लानुहोस् प्लस बनाएर प्लस 0.105 वाई, यसलाई पनि अगाडि लानुहोस् प्लस बनाएर 0.1 वाई इक्वल्स टु पछाडि कति हुन्छ 200 माइनस 350 प्लस 650 प्लस 50। एकैचोटिमा निकाल्नु त प्यारो मान्छे, एकमा 0.7 घटाउनु 0.3 0.4 0.505 हो, 505 वाई इक्वल्स टु कति आउँछ 650मा 350 300 2 500 550 हो, कन्फर्म हो नि होइन? हेरौँ न कोही बेला ठ्याक्क मिस्टेक हुन्छ। 550 1089.1089 1089.10।
89 बिलियन। Therefore यति हो नि सोधेको निकाल्न। इफेक्ट अन इक्विलिब्रियम, इक्विलिब्रियममा के असर पर्छ भने चाहिँ यति भयो ल, इन्क्रिज भएछ। देयरफोर यो मुनि एउटा ल्याङ्ग्वेज नलेखिरहँदा पनि हुन्छ हुन चाहिँ, के इफेक्ट पर्छ के इफेक्ट पर्छ भने चाहिँ क्वेसनले, त्यही भएर मैले चाहिँ यसरी बढ्छ भन्ने इफेक्ट देखाएको ल। अब अर्को 78 को हेर्नुहोस् है, 13 नम्बरको 78 त गर्नु पनि होला, हिजो गरेकै क्वेसन हो जस्ताको तस्तै। सी प्लस दिएको छ, टी दिएको छ, अनि एमएसपी दिएको छ, अनि एमटी दिएको छ, आई दिएको छ, जी दिएको छ, एम दिएको छ, यी सबै कुरा दिएको छ। Compute the equilibrium rate of interest and output. Equilibrium rate of interest र आउटपुट निकाल्नु पर्यो। तपाईँलाई इन्ट्रेस्ट र आउटपुट निकाल्नु पर्यो भने चाहिँ नेसनल इन्कम मात्रै निकाल्नु पर्यो भने तपाईँले C plus I plus G के के दिएको छ, एक्स माइनस छ भने C plus I plus G plus X minus M पनि गर्ने। जस्ट नेसनल इन्कम मात्रै निकाल्नु भनौँ भने इन्ट्रेस्ट रेट र नेसनल इन्कम निकाल्नै पर्यो भने चाहिँ यो इन्ट्रेस्ट के अरे तपाईँलाई यो नेसनल इन्कम र इन्ट्रेस्ट रेट दुईवटा भनेको त हाम्रो आइएसएलएमबाट मोडेलबाट आउने हो नि त। हाम्रो आइएसएलएमको फिगर नै एउटा आइएसको फिगर भनेको यता इन्ट्रेस्ट रेट हुन्छ, यता नेसनल इन्कम हुन्छ, यस्तो हुन्छ IS curve. अनि एलएमको फिगर भनेको यता इन्ट्रेस्ट रेट हुन्छ, यता नेसनल इन्कम हुन्छ, यस्तो कर्भ यस्तो हुन्छ एलएमको। भन्नु खोजेको IS र एलएमले भनेको इन्ट्रेस्ट रेट र नेसनल इन्कम देखाउने हो। जब त्यो दुईवटा निकाल्नु पर्यो भन्यो भने चाहिँ आइएसएलएमको मोडेल चाहिन्छ भन्ने कुरा बुझ्ने है। अब IS model पनि सुरुमा त C plus I plus G plus X minus M नै हुने हो। अब एक्स माइनस एम दिएको छैन भने C plus I plus G हुने हो IS मोडेलमा। अनि Y equals to C plus I plus G हुन्छ IS मोडेलमा। एलएम मोडेलमा एमडी इक्वल्स टु एमएस गरेर निकाल्छौँ, त हामीले गरेकै छौँ। ल यो equilibrium rate of interest and output निकाल्नको लागि तपाईँले सबैभन्दा पहिला IS equation निकाल्ने, त्यसलाई इक्वेसन I मान्ने है, Y equals to C plus I plus G गरेर। अनि एलएम इक्वेसन निकाल्ने, MS equals to MD, money supply equals to money demand गरेर निकाल्ने, त्यसलाई इक्वेसन आइआई मानिदिने। अनि आई र आइआई बराबरी बनाएर काट कुनै कटाएर एकचोटि नेसनल इन्कम अर्कोचोटि इन्ट्रेस्ट रेट यसरी निकाल्ने, बुझिहाल्नुहुन्छ यो। अनि दुईमा भनेको छ it is realize that the Nepalese economy is trapped on the economic recession. Nepal राष्ट्र ब्याङ्कले नेप्लिज इकोनोमी चाहिँ रिसेसनमा पुग्यो अरे र नेपाल राष्ट्र ब्याङ्कले चाहिँ तपाईँको कन्ट्र्याक्सनरी मोनिटरी पोलिसी अपनायो अरे र मनी सप्लाई चाहिँ तपाईँको इन्क्रिज भएको छ 300 बिलियनले। अनि government of the Nepal Rashtra Nepal has also supported the NRB and increase its plan expenditure भनेको छ। भनेको मनी सप्लाई पनि बढायो, अब गभर्मेन्ट एक्सपेन्डिचर पनि बढायो भने फेरि नयाँ इन्ट्रेस्ट रेट र नयाँ नेसनल इन्कम कति हो निकाल भनेर भनेको छ। त्यो हिजो गराएको गर्न सक्नुहुन्छ। र यो क्वेसनले एउटा मिस्टेक दिएको छ, यो के अरे implement the contractionary monetary policy भनेको छ। यो कन्ट्र्याक्सनरी मोनिटरी पोलिसी चाहिँ होइन है, हुन चाहिँ वास्तवमा एक्सपान्सनरी हो। किन भन्नु न, कन्ट्र्याक्सनरी मोनिटरी पोलिसीमा त मनी सप्लाई घटाउने हो नि त, हो कि भन्नु त, हो नि। कन्ट्र्याक्सनरीमा घटाउने होइन त, हो नि। उसले कन्ट्र्याक्सनरी भन्यो अनि फेरि बढाएको दियो क्या, भनेको यो चाहिँ एक्सपान्सनरी हुन चाहिँ अब उसले झुकाउन दिएको छोडिदिनु, त्यसले असर पनि पर्दैन पर्न चाहिँ। ल भइहाल्यो, यो गर्नुहुन्छ सक्नुहुन्छ नि कि सक्नुहुन्न? सक्नुहुन्न नि गरिदिन्छ है फेरि। हिजोको सेम छ, हिजोको सेम छ। ओके, यो हिजोको जस्ताको तस्तै छ। अर्को 8 नम्बरमा सी दिएको छ, I plus दिएको छ, ए सी आई दिएको छ, अनि यो जी दिएन, अनि यो एमएस हो, यो के छ, यो एमएस हो, एमएस दिएको छ, यो एमटी हो, अनि एमएसपी दिएको छ। आइएसएलएम फङ्सन निकाल्नु भनेको छ, अनि equilibrium rate of interest and income national income भनेको छ। अब यहाँ तपाईँले IS फङ्सनको लागि के गर्नु भने, यसमा पहिला आइएसको लागि तपाईँले के गर्नु भने IS फङ्सनको लागि aggregate supply equals to aggregate demand हो। एग्रिगेट सप्लाई भनेको नेसनल इन्कम why हो, Y equals to C plus I गर्ने। यहाँ गभर्मेन्ट एक्सपेन्डिचर छैन है, Y equals to C plus I गरिदिने होइन। यो भनेको चाहिँ वाइ इक्वल्स टु सी भनेको 100 plus 0.8 Y, C plus I भनेको 110 माइनस 110 माइनस 5 I हो। 5 आई भनेको इन्ट्रेस्ट रेट हो। यो आइएसएलएम मोडलमा आई भनेको इन्ट्रेस्ट रेट हो, भरे इन्ट्रेस्ट रेट आउँछ है। अनि बिर्स्यो र तपाईँले हिजोको, हजुर अनि ठुलो आई भनेको इन्भेस्टमेन्ट, सानो आई भनेको इन्ट्रेस्ट रेट हो, थाहा बिर्सिनु भयो क्या हो? यही हिसाबले चाहिँ गरे हो त नि। हिजो जस्ट यही क्वेसनमा गभर्मेन्ट एक्सपेन्डिचर बढी, जी बढी थियो। ल यसो गरिदिने, यसो गरिसके पछाडि अब यहाँ निकालेँ। ल निकाल्नु त कति आउँछ, यो why equals to 100मा 110 जोडियो 210, अनि 0.8 वाई र यहाँ 5 वाई छ हुन्छ नि, 5 पोइन्ट के अरे यो प्लसमा छ यो माइनसमा छ भनेपछि के हुन्छ, माइनस 5मा 0.8 घटाउँदाखेरि तपाईँको ए सरी यो त आई यो त वाई पो त, म पनि के गर्छु नि प्लस 0.8 y minus 5 I, यहाँसम्म ठिक छ। अब y minus 0.8 y equals to 210 plus sorry 210 minus 5 I. अब यो गर्दाखेरि 0.2 y equals to 210 minus 5 I, 0.2 y अनि 5 आईलाई अगाडि लगिदिउँ प्लस 5 I equals to 210। ल यसलाई इक्वेसन I मानिदिने। IS equation भनेको यही हो। ल IS equation भनेको यही हो। अब उसले चाहिँ IS इक्वेसनमा तपाईँलाई 0 पोइन्ट कति हो यो, कति वाइ गर उसले 0 why equals to कि why equals to गर, यसले why equals to गर हो, why equals to 1050 minus 2.5 y निकालेको छ, सरी 2.5 I निकालेको छ। त्यो चाहिँ कसरी निस्किन्छ भने त्यो निस्किने भनेको चाहिँ यसलाई तपाईँलाई जस्तै उसले वाइलाई अगाडि राख्यो, जस्तै यो यही बोल यही इक्वेसनमै यो अब आईलाई अगाडि लगेन, आईलाई अगाडि लगेन है, आईलाई अगाडि लगेन पछाडि नै राख्यो। अनि वाइ निकाल्दाखेरि चाहिँ तपाईँलाई पछाडि ल्याएर 0.2ले भाग गरौँ, 210लाई 0.2ले भाग गर्दा यति आएको, 5लाई 0.2ले भाग गर्दाखेरि 25 आएको, बुझ्नुभयो नि। यो एन्सर चाहिँ कसरी आएको भने नि, यो एन्सर चाहिँ कसरी आएको भने जस्तै यहाँसम्म उसले गरेर के गर्यो भने निकालि नै दिउँ हुन्छ नि। तपाईँलाई जस्ट एन्सर, तपाईँले एन्सर हिजो पनि खोजे जस्तो लागिरहेको छ नि, हिजो पनि मैले यसरी निकालेर एन्सर पनि मिले होइन त नि, यसरी नै गर्नु लु, त्यो उसमा नजानु क्या, ल यही जानु है त, ल ओके ओके ल। अनि त्यस पछाडि यो IS equation यति भयो। अब एलएम फङ्सन, एलएम फङ्सनको लागि तपाईँले के गर्ने, एलएमको लागि के गर्ने, एमएस इक्वल्स टु एमडी गर्ने हो। हामीलाई एमएस इक्वल्स टु एमडी गर्ने। एमएस कति छ, एमएस भनेको यो हो 450 हो, 450 इक्वल्स टु एमडी भनेको एमडी प्लस एमएसपी, एमडी भनेको एमटी प्लस एमएसपी हो नि। एमडी भनेको 0 पोइन्ट कहाँ छ, 0.5 वाई, ल 0.5 y plus MSP भनेको कति हो यो, माइनस 4 I, minus 4 I. ल अब त्यसो गर्ने भने हामीले के गरौँ भन्दाखेरि 450 इक्वल्स टु 0.5, हामीले यसो गरौँ न, ल 5 y plus minus minus 4 I यति आयो। अब यो जस्तै बनाउने, यो जस्तै बनाउने, इक्वल्स टु भन्दा पछाडि यसलाई ल्याउने, यसलाई अगाडि ल्याउने। जस्तै तपाईँले के गरिदिने भन्दाखेरि ल दुईटालाई जस्ता तस्तै अगाडि पछाडि गर्दा पनि भइहाल्थ्यो, ठिकै छ। 0.5लाई मैले अगाडि लान्छु, माइनस 0.5 वाई हुन्छ, 4 आईलाई अगाडि लान्छु प्लस 4 आई हुन्छ, इक्वल्स टु यसलाई पछाडि ल्याउने हो माइनस 450 हुन्छ। अब यो माइनस माइनसमा आयो, माइनस माइनसमा आउँदाखेरि चाहिँ तपाईँले माइनस कमन लिँदाखेरि तपाईँले के गरिदिने, taking minus common, taking minus common, माइनसलाई common लिने भन्ने, माइनस कमन ल्याउँदाखेरि माइनसले माइनसलाई काट्दाखेरि प्लस हुन्छ, 0.5 वाई हुन्छ। यो माइनस कमन ल्याएछ, माइनसले प्लसलाई मल्टिप्लाई गर्दाखेरि माइनस हुन्छ, माइनस प्लस माइनस हुन्छ, 4 आई हुन्छ, equals to minus minus plus हुन्छ, 450। ल यो इक्वेसन I. यदि मैले अगाडि एमडी इक्वल्स टु एमएस गरेको थिएँ भने यो माइनसमा गरिरहनु पनि पर्दैन थियो, यिनी अटोमेटिक आइहाल्थ्यो। ल यो इक्वेसन I भयो, यो इक्वेसन I भयो। मैले के गर्न खोजिरहेको छु भन्दाखेरि उसले चाहिँ एन्सरमा इक्वल्स टु भन्दा अगाडि वाइ राख्यो, अरूलाई पछाडि राख्यो। मैले चाहिँ इक्वल्स टु भन्दा पछाडि कन्सट्यान्ट भ्यालुलाई राखिरहेको छु क्या, कन्सट्यान्ट भ्यालुलाई चाहिँ इक्वल्स टु भन्दा पछाडि राखिरहेको छु। यहाँ 210 आयो पछाडि, यहाँ 450 आयो। अब ल, IS function भनेको यो हो, एलएम फङ्सन भनेको यो हो। अब तपाईँलाई IS function र एलएम फङ्सन आइसके पछाडि इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट र लेभल अफ नेसनल इन्कम भनेको छ। अब यो दुईटा इक्वेसन मध्येमा एउटालाई काट्ने प्रयास गर्ने क्या, बराबरी बनाउने, पहिला कुनै वाइको अथवा आईको दुईटा मध्येमा एउटालाई बराबरी बनाउने प्रयास गरिदिने, त्यस पछाडि वाइ भए पनि आई भए पनि एउटा काट्ने, एउटाको भ्यालु निस्किन्छ, जुन भ्यालु निस्किन्छ त्यसलाई इक्वेसन आईमा हाले पनि भयो, आइआईमा हाले पनि भयो, अर्को भ्यालु आइहाल्छ। यो हिजो गरेको गर्नुहुन्छ होइन। जस्तै यो क्वेसनमा हेर्नुहोस् त, वाइ र आई मध्ये कुनलाई काट्दा ठिक होला? जुनलाई काट्न पनि दुईटैलाई मल्टिप्लाई गर्नुपर्छ। सुरुमा तपाईँले आईलाई नै काट्ने प्रयास गर्नुहोस् न। आईलाई काट्दाखेरि तपाईँले के गर्नु भने यसलाई 4ले मल्टिप्लाई गर्नु है, दुईटैलाई मल्टिप्लाई गर्ने क्या, यसलाई 4ले मल्टिप्लाई गर्नु, किनभने 5 इन्टु 4 मल्टिप्लाई गर्दाखेरि 20 आई हुन्छ यहाँ। यसलाई चाहिँ 5ले मल्टिप्लाई गर्नु अनि यो 5 इन्टु 4 गर्दा पनि 20 आई हुन्छ। त्यसो गर्दाखेरि आई आई काटिन्छ, 20 आई 20 आई काटिन्छ, बुझ्नुभयो नि? ल, इक्वेसन आईलाई 4ले मल्टिप्लाई गर्नु, आइआईलाई 5ले मल्टिप्लाई गर्नु अनि दुईटा जोड्ने भनेर गर्नु, हिजोको जसरी नै गर्ने, केही फरक छैन। ल, अब 10 नम्बरे गोटा 15 नम्बरे गोटाको करिब करिब सिद्धियो। अब एउटा क्वेसन तपाईँलाई मैले देखाउनु पर्नेछ, एउटा क्वेसन तपाईँलाई के देखाउनु पर्नेछ भने नि प्यारो मान्छे, के गर्यो भन्दाखेरि उसले प्रिन्ट गरेर चाहिँ मिस्टेक गर्यो क्या, भनेको च्याप्टर अब क्वेसन ब्याङ्क बनाउँदाखेरि च्याप्टर 5मा हाल्नुपर्ने क्वेसन च्याप्टर 6मा हाल्दैछ। हेर्नु 79को कन्सिडर the following feature भनेर दिएको छ हामीलाई। त्यस पछाडि हामीलाई के के दिएको छ हेर्नुहोस् त, यहाँ सी दिएको छ कन्जम्सन फङ्सन, ट्याक्स दिएको छ, आई दिएको छ इन्भेस्टमेन्ट, गभर्मेन्ट ग्रोथ के अरे गभर्मेन्ट एक्सपेन्डिचर दिएको छ, मनी सप्लाई दिएको छ, MT transaction money, speculative money दिएको छ, calculate equilibrium income and rate of interest. Equilibrium income र रेट अफ इन्ट्रेस्ट निकाल्नु भनेको होइन न, च्याप्टर 6मा छ क्या यो क्वेसन चाहिँ, तपाईँकोमा छैन? फाइभमा होइन 6मा छ क्या, मेरो क्वेसन ब्याङ्कमा चाहिँ 6मा हालिदिया रहेछ, 6मा छ। ल, इक्विलिब्रियम इन्कम र रेट अफ इन्ट्रेस्ट निकाल्ने भनेको त्यही पहिला IS equation बनाउने, अर्को एलएम इक्वेसन बनाउने अनि दुईटालाई सल्भ गरेर निकाल्ने गर्नुहुन्छ। त्यस पछाडि हामीलाई फिस्कल पोलिसीमा fiscal policy expansionary fiscal policy बनाएर गभर्मेन्ट एक्सपेन्डिचर इन्क्रिज भएको छ 300 बिलियनले, भनेको गभर्मेन्ट एक्सपेन्डिचरलाई चाहिँ 300 बिलियनले जोड्ने अर्कोचोटिलाई अर्को केसमा, र मनी सप्लाई पनि 300 बिलियनले जोड्ने, दुइटै इन्क्रिज भएको छ, यो पनि इन्क्रिज भएको छ। अनि गभर्मेन्ट एक्सपेन्डिचरमा पनि 300ले इन्क्रिज भएको छ अनि मनी सप्लाईमा पनि 300ले इन्क्रिज भएको छ। यसरी चेन्ज हुँदाखेरि फेरि तपाईँले नयाँ इक्विलिब्रियम नेसनल इन्कम र इन्ट्रेस्ट निकाल्नु भनेको छ, यो हिजोकै छ गर्ने। अनि उसले किन यहाँ लगाइदियो भन्दाखेरि यो च्याप्टर 6मा लगाइदिनुको कारण चाहिँ के हो, यो र यो 1 र 2 नम्बर क्वेसन 5 5 10 मार्क्सको तपाईँको च्याप्टर नम्बर 5 को हो, 5कै क्वेसन सोध्यो। अनि 3 नम्बरको क्वेसन चाहिँ यो थ्योरी सोधेको छ, थ्योरी चाहिँ तपाईँको च्याप्टर नम्बर 6बाट सोधेछ क्या, किनभने हामी च्याप्टर नम्बर 6मा पढ्छौँ बिजनेस साइकलको बारेमा। उसले के भनौँ, state the characteristic of economic depression. Economic depression भनेको हाम्रो बिजनेस साइकलका चारवटा फेजेस छन् होइन, प्रोस्पेरिटी, रिसेसन, डिप्रेसन्स होइन, रिकभरी भन्ने छन्, चारवटा साइकल छन्। त्यतिमध्येमा डिप्रेसनको बारेमा क्यारेक्टरिस्टिक लेख्नु अरे, are this policies effective to remove the depression, र त्यो पोलिसीले डिप्रेसन घटाउन सहयोग गर्छ अरे भनेर भनेको छ। गिभ your comment लेख, क्रिटिकल कमेन्ट लेख्ने भनेको छ। यो भनेको तपाईँको पुरै थ्योरिटिकल 5 मार्क्सको छ, यो 5 मार्क्सको छ। हामी च्याप्टर 6 भोलिदेखि सुरु गर्छौँ, तिनी हामीले यसको बारेमा मजाले पढिहाल्छौँ। तपाईँले च्याप्टर 6को फिचर जाने पछाडि त यहाँ लेख्ने त समस्या भएन, तपाईँले 5 5 होइन एक पेजै छोड्नु न, एक पेजै छोडिराख्नु है त। ल, अब करिब करिब यो च्याप्टर पनि सकिएको पो घोषणा गरौँ हौ। हजुर, ल च्याप्टर 5को प्रब्लमै सिद्धियो सबै, तपाईँलाई त गर्ने त केही राख्दैन सबै भनिदिइहालेँ। मैले जे जे भनिदिएको छु एउटै नछोडिकन हिसाब चाहिँ सबै गर्नु ल है, बरु नसोद्धा कमसेकम गर्नु भने आएन भने सोद्धाखेरि हुन्छ नि त होइन। अनि भोलिबाट अब करिब तपाईँको इकोनोमिक्सको बिबिएस सेकेन्ड इयरमा न्युमेरिकल जति सबै नै सक्यो, अब काहीँ पनि छैन न्युमेरिकल, अब सबै थ्योरी हो। अहिलेदेखि न्युमेरिकल प्र्याक्टिस गर्दै गर्नु, च्याप्टर 2, च्याप्टर 4 र च्याप्टर 5 है।